के छ गाइज, आज पनि नयाँ भिडियो लिएर आइसकेको छु भिएनसीमा। भिडियोलाई हेरेर लास्टसम्म साथ दिनुहुनेछ भन्ने चाहिँ आशा गरिरहेको छु। आज चाहिँ बिहान उठ्दा बित्तिकै एउटा नयाँ अनि राम्रो एकदम बवाले न्युज सुन्नमा आयो। एनपिएलमा 8 टिम हुने हो, एनपिएलमा 8 टिम हुने र तपाईँले कसलाई सपोर्ट गर्दै हुनुहुन्छ? तपाईँले जनकपुरलाई सपोर्ट गर्दै हुनुहुन्छ, तपाईँको मेची हो। तपाईँले विराटनगरलाई सपोर्ट गर्दै हुनुहुन्छ, तपाईँको मेची कोशी हो। तपाईँ बिचको हो, सुनसरी सप्तरीको हो, जनकपुरलाई सपोर्ट गर्दै हुनुहुन्छ। तपाईँ ललितपुर भक्तपुरको, तपाईँले काठमाडौँलाई सपोर्ट गर्दै हुनुहुन्छ। तपाईँ कास्कीको मनाङ मुस्ताङको पोखरालाई सपोर्ट गर्दै हुनुहुन्छ। तपाईँ चितवनको कावासोतीको हो, चितवनलाई सपोर्ट गर्दै हुनुहुन्छ। तपाईँ अर्घाखाँची गुल्मी प्युठान पाल्पा बुटवलको हो, लुम्बिनीलाई सपोर्ट, कपिलवस्तु लुम्बिनीलाई सपोर्ट गर्दै हुनुहुन्छ। तपाईँ कर्णालीको हो, बाँके बर्दियाको हो, कर्णालीलाई सपोर्ट गर्दै हुनुहुन्छ। तपाईँ डोल्पा हुम्ला जुम्लाको हो, तपाईँ सुदूरपश्चिमलाई सपोर्ट गर्दै हुनुहुन्छ हो। खत्रै पाराले एनपिएलको यसरी बिल्ड गर्न स्टार्ट गर्यो नि पारस खड्काले। फर्स्टमा चाहिँ एनपिएल हुने हो भनेर नोभेम्बर 15देखि, नोभेम्बर 30देखि डिसेम्बर 31सम्म एनपिएल हुने, मङ्सिर 15देखि पुस 6सम्म एनपिएल हुने भनेर टक्क राखिदियो। अनि त्यसपछि ल डेट फाइनल भयो, एनपिएल हुने, एक्साइटेड, ल ठिक छ। अनि त्यसपछि किन्ने कसले भन्दा बाहिरको ओनर हुन नपाउने भनेर फेरि 10 दिनपछि न्युज आयो। अनि फेरि 10 दिनपछि लोगो चाहिँ है भन्यो। अनि फेरि 10 दिनपछि लोगोको सेरोमनी राख्यो, सर्लक्क बवाल पाराले भिआइपी सबलाई बोलाएर लोगो सेरोमनी कार्यक्रम गर्यो। लोगो सेरोमनी पछि चाहिँ अब 6 टिम भन्ने सबैलाई थियो, अनिखेरि 8 टिम हुने है भनेर एक दिन हल्का न्युज आयो। अनि 8 टिम भइसकेपछि भन्दै भनिरहेछ Kathmandu Capital, Pokhara Super King, Chitwan Knight Riders, होइन, यस्तोवाला होइन, जो जो ठाउँलाई जनाउने हो त्यो ठाउँको एउटा परिचय दिने हो भन्ने किसिमले चाहिँ लुम्बिनीमा गौतम बुद्धको जन्म भयो, चितवनमा हात्ती पाइन्छ, काठमाडौँमा मन्दिरहरू छ, अनि पूर्वी पश्चिमी क्षेत्रहरूमा अनि त्यहाँको के छ, त्यहाँको अब पानीहरू छ कि त्यहाँको पुरानो जैविक तत्त्वहरू के पाउँछ सुदूरपश्चिम एरियामा, अनि यताको विराटनगरतिर पूर्वतिरबाट के को लागि फेमस छ, अनि त्यो कल्चरलाई निकालेर नाम राख्यो भने चाहिँ जस्तै अब सबै क्रिएटिभ छौँ नि त हामी। अब काठमाडौँ क्यापिटल राख्दा पनि काठमाडौँ क्यापिटल सिटी नै हो, अनि पोखरा राख्दाखेरि नदीहरू तालहरू अब त्यो किसिमले म्यानेज गरेर राख्न सक्यो। लुम्बिनी टेम्पल राख्दाखेरि फरक पर्दैन। अनि त्यस्तो त्यस्तो किसिमले जनकपुर राख्दाखेरि अब पुरानो एउटा ऐतिहासिक बोकेको ठाउँ भयो जनकपुर, होइन, त्यो किसिमले। अनि त्यो पनि अझै अब अनाउन्स गरेको छैन, अब अगाडिको मात्र भन्यो सुरुको दिन, अनि अर्को चाहिँ अझै अनाउन्स भएको छैन मेन कुरा। अनि त्यसपछि के गर्यो भन्दाखेरि पारस खड्काले तर 6-8 टिममा चाहिँ 21 डेज चाहिँ गेम खेल्न चाहिँ अलिक कम्ती हुन्छ जस्तो लाग्यो। अनि अब एक दिन आउँछ विदेशी प्लेयरहरू ड्राफ्टमा यो छ भनेर, अनि त्यसपछि सरप्राइज किन्ने यसरी, अनि अक्सनको अझै आउँदैछ। टक्क स्टेप बाई स्टेप चाहिँ एनपिएललाई पनि अझै more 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 excited गराइरहेको छ। एउटा कुरा भन्यो, अर्को कुरा भनेको कस्तो हुन्छ भन्दाखेरि नेपाली क्रिकेट बाँचेको भनेको नेपाली क्रिकेट पपुलेसन भनेको 3 करोड छ हाम्रो। 3 करोड पपुलेसनमा हाम्रो क्रेज छ कि नेपाली क्रिकेटको लागि। हामी गाउँमा क्रिकेट प्लेयर छ, एउटा घरमा क्रिकेट प्लेयर छ। भन्नुको अर्थ हामीले सानोभन्दा सानो पनि नेपालको म्याच छ भने, नेपालको एउटा प्लेयर बाहिर लिग खेल्न गएको छ भने हामी रातिको 2 बजे पनि त्यो गेम चाहिँ कुन लिङ्कबाट आउँछ, कताबाट स्कोर थाहा हुन्छ, हामीले अर्को दिन अपडेट भए पनि बुझ्छौँ। र नेपाली फ्यानहरूले अहिले गएको T20 world कपमा पनि फ्यान बेस चाहिँ आइसिसीलाई है वर्ल्ड वाइज चाहिँ हामी चाहिँ यति यो लेभलको क्रेज बोकेको छौँ है भनेर चाहिँ विश्वको सामु नेपालले चिनाइसकेको छ आफ्नो अस्तित्व चाहिँ। अनि त्यो हुनाले पनि पारस खड्काले हमेसा आफू क्रिकेट खेल्दा पनि 2014-15मा पनि हामी क्रिकेट फ्यानका ले गर्दाखेरि डिभिजन 5बाट 4, 3, 2, 1मा यसरी मान्यता प्राप्त गरियो। ओडिआई मान्यता प्राप्त गर्दा पनि हाम्रो फ्यानले गर्दाखेरि यस्तो भयो, होइन। अनिखेरि अहिले रोहितले आफ्नो क्याप्टेनसिप हुँदा पनि हामी फ्यानको कारणले एकदम ऊ छौँ। हरेक सिचुएसनमा फ्यानलाई चाहिँ नेपालले जोडेको हुन्छ। अब एउटा आयरल्यान्डको व्यक्ति नेपाल आएर एन्ड्रु टाईले यति धेरै माया पाइरहेको छ भनिसकेपछि उसले सेकेन्ड होम मेरो नेपाल हो भन्छ। भनिसकेपछि होइन, फ्यानले नै क्रिकेटलाई बचाइरहेको छ र यही फ्यानको कारणले पारस खड्काले जग्गाको नाम 7वटा 8वटा जग्गाको नाम राखिदियो। यही कारणले पुरानो कल्चरको लागि बचाएर 8 टिम बनाइदियो। अनि यही कारणले नै अझै ट्विस्ट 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 राखिरहेको छ कि एनपिएलमा अक्सन कहिले हुने हो, कुन प्लेयर कहाँ पुरा अझै बाँकी छ। भन्नुको अर्थ एनपिएल झकास हुनेछ। र अर्को कुरा चाहिँ सबैभन्दा मेन कुरा चाहिँ सपोर्ट गर्न चाहिँ मजा आउनेछ। बुटोलको मान्छेले लुम्बिनीलाई सपोर्ट गर्नेछ, अर्कोलाई पनि गर्न पायो, आफ्नो प्लेयर होला, तर त्यो छुट्टै भाइब्स हुने भयो क्या। जस्तै ठाउँको नाम भनिसकेपछि सबैलाई भेट्यो, फेरि पूर्वदेखि पश्चिमसम्मै भेट्यो, कसैलाई पनि अँ यार मेरो ठाउँको त सपोर्ट गर्न नाम भएन भन्ने त भएन। इन्डियामा के हुन्छ भन्दाखेरि इन्डियामा छैन त, आन्ध्र प्रदेशको छैन, केरलाको छैन, कुनै पनि एरियाको साइड सपोर्ट गर्ने छैन नि त। इन्डियाको के छ, दिल्ली र राजस्थान नजिकै छ, दिल्ली क्यापिटल छ, राजस्थान रोयल छ, पन्जाब छ, त्यत्तिकै गुडगाउँ छ, गुजरात छ, भनेपछि सबै सबै जोडेका मात्र त्यहीँ क्यापिटल सिटीसँग नजिक छ। एउटा मुम्बई चाहिँ पल्लोको छ, एउटा चेन्नई छ, एउटा बेङ्गलोर छ। नेपालले चाहिँ यहाँदेखि यहाँसम्मको नाम राखेर सबै फ्यानहरूलाई पनि डिबेट गरेर आफ्नो टिमलाई ऊर्जा दिने एउटा पारस खड्का दाइले चाहिँ हाम्रो लागि चाहिँ बाटो बनाइदिनु भयो, एकदम बवालै भयो यो चाहिँ। अनि अर्को गुड न्युज भनेको चाहिँ नेपालीको चाहिँ श्रीलङ्का सेप्टेम्बर 2मा प्र्याक्टिस, सेप्टेम्बर 3मा गेम छ, September 4 practice, September 5 game छ, सेप्टेम्बर 6 प्र्याक्टिस, सेप्टेम्बर 7 गेम छ। अनि यो गेमको लागि चाहिँ दिपेन्द्र सिंह ऐरी र हाम्रो क्याप्टेन चाहिँ क्यानाडामै छन् रोहित कुमार पौडेल। उनीहरू चाहिँ सिधै सिडब्लुसी लिग 2 सेप्टेम्बर 16देखि नै, 16देखि स्टार्ट छ होइन, म गलत छैन भने चाहिँ 16 गतेदेखि स्टार्ट छ। अनि त्यहाँ उहीँ हाम्रो टोली भेट हुनेछ। नेपाल लिग के राष्ट्रिय क्रिकेट टोली चाहिँ अहिले क्याप्टेन को हुन्छ श्रीलङ्कामा भन्ने कुरा चाहिँ फिक्स छैन। आज चाहिँ अक्टोबर 31, 1-2 अब आजै लाग्छ होला उता श्रीलङ्कातिर। श्रीलङ्काको ए टिम चाहिँ साउथ अफ्रिका एसँग खेलिरहेको छ, सिनियर टिम चाहिँ इङ्ल्यान्डसँग टेस्ट खेलिरहेको छ। श्रीलङ्काको राम्रै टिम होला मलाई लाग्छ। एउटा कुरा, अर्को कुरा श्रीलङ्काको कन्डिसन, त्यो माटो जमिनमा ट्र्याकहरू स्पिनिङ ट्र्याकमा खेलिसकेपछि र 50 ओभरको गेम खेलिसकेपछि युज टु हुन्छन् प्लेयरहरू। प्लेयरहरू चाहिँ 19 जनाको स्क्वाड छ। 19 जना मध्ये चाहिँ सर नाम भन्नुपर्दा चाहिँ नयाँ अनुहार छैन, आरिफ चाहिँ भित्र छ। अनि हाम्रो अर्को ओपनिङ अर्जुन साउद भित्र छ, देव खनाल भित्र छ। त्यस्तै अब पछाडिको कुरा गर्दाखेरि विवेक यादव, सन्दीप जोराहरू भइहाल्यो, गुलसन झा त हुने कुरो नै भइहाल्यो। अनि त्यसपछि आकाश चन्दले चान्स पाइरहेको छ, अनि सागर ढकाल लेफ्टी बोलरले चान्स पाइरहेको छ। पहिला नाम आएको मध्ये सूर्य तामाङ आउन सकेन, बसिर अहमद आउन सकेन। अरू चाहिँ अलमोस्ट त्यही छ। अविनाश बोहरा चाहिँ छैन 19 भित्र चाहिँ, आकाश चन्दले चान्स पाइरहेको छ। Let's see, श्रीलङ्कामा पनि राम्रो प्र्याक्टिस गरेर सिडब्लुसीको लागि तयारी हुनेछ र यता पारस दाइले चाहिँ आफ्नो क्षेत्रले आफूले भ्याएसम्म चाहिँ बवाले बवाले गरिराख्नु भएको छ र एनपिएललाई चाहिँ खत्रै दर्शकहरू हामी सबैको मायाले चाहिँ बुस्ट हुनेछ जस्तो लाग्छ मलाई चाहिँ। क्रिकेट चाहिँ नेक्स्ट लेभल हुन्छ जस्तो लाग्छ यो पारस दाइको उसले चाहिँ। र अझै विदेशी प्लेयरहरू राम्रो राम्रो प्लेयर, एउटा ट्विस्ट अझै त्यो पनि बाँकी छ, विदेशी प्लेयरको ट्विस्ट, खतरा प्लेयर विदेशी प्लेयर नेपाल आयो भने चाहिँ त्यो जति हो डेन्जर र त्यसले जति हो प्रचार प्रसार र लिगलाई ठुलो बनाउने अर्को माध्यम चाहिँ हुँदैन क्रिकेटमा। मेन भनेको विदेशी खतरा प्लेयर आएर नेपालमा खेलेर अनि खेल्न सक्यो भने सबैभन्दा त्यही हो। बाबर आजम र मोहम्मद रिजवान के भन्छ क्यानाडा गएको भए, ग्लोबल T20 league खेल्न गएको भए चाहिँ क्यानाडाको लिग खत्रै मानिन्थ्यो नि त, तर टोली गएन अनि त्यसपछि झुरझुर भयो। त्यस्तै हो। Let's see, अर्को एनपिएलको अपडेट पनि आउनेछ। राष्ट्रिय क्रिकेट टोली आज लाग्छ होला श्रीलङ्का भ्रमणको लागि। क्याप्टेनसिप चाहिँ कसले गर्छ भन्ने कुरा चाहिँ अझै टुङ्गो लागिसकेको छैन। सन्दीप लामिछाने पनि हुनसक्छ अनि अर्को सोमपाल कामी, दुईजनामा एकजना हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। कुनै प्लेयरको त्यसको लाइफको बारेमा विकिपेडिया, त्यसको क्रिकेटिङ जर्नी कसरी स्टार्ट भयो, कुनै प्लेयरको त्यसको बारेमा बोलिदिए हुन्थ्यो भन्ने जस्तो हजुरलाई लाग्छ भने चाहिँ यो प्लेयरको बनाउनु पर्यो भनेर कमेन्ट छोडिदिनु, म चाहिँ त्यसको बनाउँछु। अनि मेरो तल तल भिडियोहरू छ, महिला जयवर्धने जस्तो प्लेयरहरूको उसको बारेमा म बनाएको छु। त्यो हेर्नु भएको छैन भने गएर भिडियो पनि सर हेर्नु र क्रिकेट सम्बन्धी डेली नयाँ नयाँ अपडेटको लागि चाहिँ च्यानलमा बनिरहनुहोस्। Have a nice day.